अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज एट सुखद खबर। बाँकेको कोहलपुर नगरपालिकाले हरित पालिका बनाउने अभियान अघि बढाएको छ। अभियान अन्तर्गत कोहलपुर नगरपालिका 12ले चपरगौडी नेबो सडक खण्डको किनारामा वृक्षारोपण गरेको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्डमा वृक्षारोपण कार्य सुरु गरिएको छ। अहिले जलवायु परिवर्तनको असर भएको भन्दै जलवायु अनुकूलनका लागि वृक्षारोपण कार्य जरुरी रहेको र हरित पालिका बनाउनका लागि यो अभियान सुरु गरिएको कोहलपुर नगरपालिका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताए।
र नगरपालिकाले विगतका वर्षहरूमा वृक्षारोपण, कोहलपुर नगरपालिकाको हरियाली प्रवर्धन र सौन्दर्यकरणलाई जोड दिँदै आइरहेको छ। कोहलपुरमा रोप्ने मात्र होइन, संरक्षणै गरेका छौँ। बिरुवाहरू त रोपिन्छन्, फेरि मर्छन्, हराउँछन्, त्यस्तो होइन कि हामीले चाहिँ बिरुवाहरू रोप्ने र संरक्षण पनि गर्ने। करिब 5000 बिरुवाहरू संरक्षण भइसकेका छन् भने यो वर्ष हामी कम्तीमा पनि 10,000 बिरुवाहरू संरक्षणै गर्ने।
केही वर्ष यता विश्वको तापक्रम बढ्दै गइरहेको छ। तापक्रमलाई केही मात्रामा भए पनि कम गर्नका लागि सहयोग पुगोस् भनेर कोहलपुर नगरपालिकाले यो अभियान सुरु गरेको छ। यो साँच्चीकै प्रशंसनीय समेत रहेको छ। कोहलपुर नगरपालिकाले करिब 7000 बिरुवा सडक छेउछाउमा हुर्काइसकेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्ड पर्यटकीय क्षेत्र हात्तीसार जाने सडक खण्ड पनि हो। अहिले यो सडक खण्ड फोर लेन भएको हुँदा यसलाई हरियाली बनाउनका लागि वृक्षारोपण अभियान सुरु भएको कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष वीरेन्द्र कुमार शाह बताउँछन्।
अहिले वातावरणमा बोट बिरुवाको धेरै आवश्यकता भएको कारणले हामीले यो हरियाली स्वरूप बिरुवा रोप्न लागेका छौँ। यो बिरुवा रोप्न सम्पूर्ण सहयोग गर्नुहुने व्यक्तिगत सहयोगदाताहरू, सङ्घ संस्थाहरू, त्यसपछि अब विद्यालय विद्यार्थी भाइ बहिनीहरू, ब्याङ्क वित्तीय संस्थाहरू सबैको सहयोगबाट हामीले 311वटा बिरुवा रोप्ने भनेर टी गार्ड बनाएका छौँ।
जैविक विविधताको विनाशले पृथ्वी अर्थात् भूमि खराब बन्दै गएको छ। जबसम्म पृथ्वीलाई स्वच्छ राख्न सकिँदैन तबसम्म मानवसँगै सबै जीवजन्तुको भविष्य सुरक्षित रहँदैन। त्यसैले वृक्षारोपण अभियान अपरिहार्यता भएको स्थानीय पूर्णचन्द बताउँछन्।
वातावरण चाहिँ भनौँ एउटा स्वच्छ हावाको निम्ति र एक चाहिँ बिरुवा एक घर भन्ने चाहिँ अभियानका साथै यहाँका चाहिँ जुन समुदायहरूले भनौँ आफै आफ्नै लगानीमा र नगरपालिकाको चाहिँ को सहयोगमा अब वृहत चाहिँ अभियानका साथ चाहिँ बिरुवा चाहिँ को अभियान भइरहेछ।
पछिल्लो समय कोहलपुरलाई पश्चिम नेपालकै हरित सहरको रूपमा विकसित गर्दै कोहलपुर क्षेत्रका महत्त्वपूर्ण स्थानमा वृक्षारोपण गरिएको कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी विक बताउँछन्।
कोहलपुर नगरपालिकालाई र कोहलपुर नगरलाई चाहिँ हरियालीको अभियान, हरित अभियान सञ्चालन गर्न गइरहेका छौँ। त्यसै अन्तर्गत हामीले कोहलपुरको बस पार्क लगायत विभिन्न रोडका छेउ वरिपरि बटुवाहरूलाई हिँड्नका लागि र वरपर हेर्दाखेरि सौन्दर्यताको लागि चाहिँ वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
जलवायु मैत्री पालिका निर्माणका लागि वृक्षारोपण अभियानलाई निरन्तरता दिँदै रोपेका बोट बिरुवाको संरक्षणतर्फ पनि ध्यान दिनु आवश्यक रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।